सेवा समिति नेपाल शाखा एवं कृष्ण वृन्दावन असहाय वृद्धाश्रम कृष्ण प्रणामी बुढौली
अलिकति आवाज बढाइदिनु,
को यो
आवाज बढाउनु,
तपाईले यो भव्य भक्तजनहरू राखेर आफ्ना धर्मका कुराहरू र आफ्ना बडा गुरुज्यूको पुण्यतिथि, 16औं पुण्यतिथि, यो स्थापना भएको 48 भन्नुभयो, 48औं वार्षिक उत्सव मनाइरहनुभएका छ।
भोल्युम मात्र बढाइदिनु न अलिकति।
यसका गादीपति महन्त गुरु भरत मणि सुवेदी, कथावाचिका विदुषी उषा घिमिरे माता र यहाँ मञ्चमा आसीन विभिन्न धर्मगुरुहरू, राजनीतिक व्यक्तिहरू, यस वडाका वडा अध्यक्ष, वाद्यवादन स्वरका धनी गायकहरू र तपाईँ सम्पूर्ण भक्तजन, बुबा आमाहरू, दिदीबहिनीहरू, युवा भाइ बहिनीहरू, आज यो अवसर तपाईँले प्रदान गर्नुभयो। एउटा धार्मिक स्थल, यो पवित्र मन्दिर, जहाँ हाम्रा भड्केका भावनाहरू पनि शान्त हुन्छन्। आफ्नो आस्था, आफ्ना विश्वासमा तपाईँहरू दृढ भएर आफ्नो जीवनलाई शुद्धिकरण गर्ने, आफ्ना भावनाहरूलाई शुद्धिकरण गर्ने जुन भावनाका साथ तपाईँहरू वार्षिक उत्सव मनाइरहनु भएको छ, आफ्ना गुरुज्यूकोलाई सम्झँदै हिजो गुरुजीले गरेका ज्यादै महत्त्वपूर्ण कामहरू र यो जीवन परिवर्तनका लागि उहाँले दिनुभएका उपदेशहरूलाई ग्रहण गर्दै तपाईँहरूको गुरुको यो अभियानमा लम्किरहनु भएको छ। यो ज्यादै महत्त्वपूर्ण दिनमा तपाईँहरूले हामीलाई निम्ता गरेर हिजो बेलुकातिर मलाई भरतजीले आइदिनु पर्यो भन्नुभयो। मैले आज कार्यक्रम प्याकै थियो, तर पनि यो मन्दिर मेरो भावनात्मक सम्बन्ध छ। यो भर्खरै सामान्य निर्माणका क्रममा पनि यहाँ बोलाइएको थियो र मैले यहाँको अवस्था देखिसकेपछि केही गर्नुपर्छ भन्ने भावना पनि लाग्यो र हामीले निजी रूपमा त के पो गर्न सक्छौँ र मैले आफ्नो पिताजीको, माताजीको पुण्यतिथिका दिन पनि यहाँ आएर श्रद्धा, हामी श्रद्धा पिण्ड बाटेर श्रद्धा श्राद्ध गर्छौँ, तर मैले चाहिँ बुबा आमाको श्राद्ध गर्दाखेरि यहाँ बस्ने भक्तालुहरू, यहाँ रहेका असहायहरूलाई मैले खाना खुवाउने गरेको छु। एक दिन यो मन्दिर एउटा शुद्ध कृष्ण प्रणामीको मात्रै हुँदैन, यहाँ सबै मानव जीवन जसले यो धर्म सम्प्रदाय अथवा आफ्नो मनको शुद्धि गर्न चाहने मान्छे सबैको तीर्थस्थल हो। म धर्म के अरे कृष्ण प्रणामी होइन, त कृष्णको अनुरागी हुन सक्छु, रामको अनुरागी हुन सक्छु, तर यो मन्दिर हामी सबैको हो। त्यसैले त्यो भाव राखेर हामीले यहाँ बेला बेलामा आउने गरेका छौँ। पारिवारिक रूपमा नि हाम्रो पूर्व मेयर सुनिता थपलिया पनि बेला मौका आउनुहुन्छ, यहाँ सकेको दान गर्ने, नसक्दा भक्ति हात जोड्ने, प्रार्थना गर्ने काम गर्नुहुन्छ। त्यसै गरी हामीलाई यो भावनात्मक सम्बन्ध छ बुढौलीको यो कृष्ण प्रणामी मन्दिरप्रति। यहाँ सबैलाई फेरि पनि यो भावना जागृत गर्नका लागि उपस्थित हुने सबै आमा दाजुभाइ दिदीबहिनीलाई म नमन गर्न चाहन्छु। नमस्कार। अहिले भर्खरै हामी यो नेपालको धर्म आफ्नो ठाउँमा हुन्छ, फेरि राजनीति आफ्नो ठाउँमा हुन्छ, तर सँगसँगै गएका हुन्छन् यिनीहरू। म यो धर्ममा छु, राजनीति मलाई मतलब छैन भन्ने हुँदैन। चाहे क्रिस्चियन होस्, चाहे बौद्धिस्ट होस्, चाहे हिन्दुस्ट होस्, चाहे जुनसुकै धर्मावलम्बीहरू, जाने ठाउँ एकै ठाउँ हो, पुग्ने ठाउँ एकै ठाउँ, ईश्वर एउटै हुन्छ। विभिन्न रूप धारण गरेका मात्रै हुन्, रूप एउटै हुन्छ। एकै ठाउँ बस्न सकिँदैन। पाँचजना छोराछोरी भयो भने त पाँचजना छोरा हो भने त अंश बन्डा गरेर अलग अलग राख्नुपर्छ। सबै एउटा धर्म भने थामिसक्नुहुन्थ्यो र, हुँदैन थियो नि। त्यसैले अलग अलग, अब तपाईँ कृष्ण प्रणामीहरू हुनुहुन्छ, म पनि हो। कसैले कण्ठी गर्ला, कसैले नगर्ला, कसैले कण्ठी लाउला, कसैले नगर्ला। अनि कृष्णको विरोधी हो र हामी होइन नि त, होइन? कृष्ण लीलाप्रति त हामी अपार भक्त राख्दछौँ। रामको पनि त्यस्तै हो। भगवान गीता, हाम्रो गीता धर्म अनुसार हामी सबै मानव जातिहरू एकै हौँ, कोही होचो निचो छैनौँ। जात एउटै हो, महिला पुरुष फरक यति हो। अरू सबै जात धर्म संस्कृति सबै संसारमा बस्ने, चाहे कालो होस्, चाहे खैरो होस्, चाहे गोरो होस्, चाहे होचो होस्, चाहे अल्को होस्, हामी मान्छे होइन र? हो नि त। कोही अपार सुन्दर होस्, कोही सुन्दर नहोस्, तर मान्छे हो। यो हाम्रो कुनै न कुनै तत्त्वले हामीलाई यो मान्छेको रूपमा ल्याएको छ र यसले विभिन्न रूप धारण गर्न उसले हराएको हुन्छ। हामी तपाईँहरू यो एउटा अभियानमा हुनुहुन्छ र तपाईँहरू सबै फेरि एउटा सबै जोडिने भनेको राजनीतिमै हो। राजनीति ठिक भएन भने, राजनीतिक व्यवस्था राम्रो भएन भने, जनप्रतिनिधि राम्रा भएनन् भने भद्रगोल हुन्छ। तपाईँलाई देख्नु भएको छ, धर्ममै भद्रगोल हुन्छ। धर्मका नाममा काटामार, लडाइँ, विश्वका विभिन्न देशहरूमा कत्रो वितृष्णा छ। मुस्लिमका नाममा दिनैपछि मारामार भएको छ, गोराका नाममा त्यस्तै भएको छ, विभिन्न धर्म सम्प्रदायको बारेमा धेरै लुटपाट पनि भएका छन्। तर त्यो राजनीति जहाँ ठिक हुन्छ, राजनीति सिस्टम जहाँ ठिक हुन्छ, अनि नेताहरू जहाँ ठिक हुन्छन्, अनि सरकार जहाँ ठिक हुन्छ, सबै धर्म समान हुन्छन्, सबै ठाउँमा सबैलाई एउटै व्यवहार गरिन्छ। हाम्रो यो लामो लडाइँपछि नेपालको इतिहासको यो खास गरी प्रजातान्त्रिक आन्दोलनको इतिहास त्यति लामो छैन, 60-70 वर्ष हो। हामीले अरू देशमा काहीँ नभएको धर्मका नाममा मारामार छ, तलमाथिका नाममा मार, तर हामीले यो नहोस् भनेर धर्मनिरपेक्षता भनेको हो। धर्मनिरपेक्षता भनेको के हो भने यसलाई नबुझेर फेरि गलत अर्थ लगाएर हाम्रो हिन्दू धर्म हटाइयो भन्ने चिज पनि आएको छ। यसो होइन, त्यो टाँसेर धर्म हिन्दू राष्ट्र लेख्ने मात्रै ठुलो मान्छे हुने, ठुलो देश हुने होइन। त्यो भएर दङ्गा भयो भने चाहिँ खराब हो। त्यसैले यहाँ जसले धर्मनिरपेक्षता भनेको जसले जे धर्म मान्छ उसले पाउनुपर्छ, जबरजस्त कसैलाई गरिनु हुँदैन। उसको ज्ञानले प्राप्तिले ऊ त्यो धर्ममा जान्छ भने त्यहाँ रोकिनु हुँदैन। त्यो धर्मले समाजमा गलत अफवाह फैलाउनु हुँदैन, गलत चिज गरिनु हुँदैन, त्यति मात्र हो। यो धर्मनिरपेक्षता जुन छ यो वास्तवमा नेपाली राजनीतिको उपलब्धि हो। मैले अहिले यसको बारेमा व्याख्या गर्दाखेरि ए हिन्दू धर्म नहुने हो भन्ने खालको बुझाइ तपाईँहरूमा हुनु हुँदैन। धर्मनिरपेक्षता भनेको हरेक धर्मप्रति सम्मान, उच्च भाव, उच्च कदर गर्ने हो। त्यो कृष्ण प्रणामीमा पनि हो, अन्य अन्य धर्मलाई पनि हो। त्यसैले हाम्रो नेपालको राजनीति सिस्टममा धर्मलाई उच्च राखेको छ र सबै धर्मलाई सम्मान गर, सबैलाई भेदभाव नगर, उच्च भाव राख, कसैलाई हेलोहेचो नगर भन्ने नै हाम्रो अहिले राजनीति स्पिरिट हो। यो चिजमा हामीले यसरी लिएका छौँ र अहिले भर्खरै यी चिजलाई समाधान गर्दा हाम्रो दोस्रो महानिर्वाचन भएको छ। दोस्रो महानिर्वाचन करिब करिब सम्पन्न भएको छ। एक दुई दिनमा यसले राज्य सञ्चालन गर्ने सरकारहरू पनि बनाउँदैछ। यहाँ तपाईँहरूले जसले जहाँ जहाँ आफ्नो आस्था अनुसार, त्यहाँ फेरि एउटै पार्टी भएर हुँदैन, धेरै पार्टी हुनुपर्दछ, अनि मात्रै बहुदल हुन्छ जब प्रजातन्त्र हुन्छ। जो जो जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ जो आस्था राख्नु भएको छ त्यहाँ तपाईँले सबैले सबैलाई आफ्नो पार्टी आफ्नो उम्मेदवारलाई जिताउनु भयो, भोट हाल्नुभयो। आफ्नो प्रजातान्त्रिक लामो लडाइँ, आफ्नो अधिकार, पहिला पहिला महिलाले भोट हाल्न पाउँदैनथे, त्यो भोट हाल्न पाउने महिलाहरूको अधिकारका लड्नका लागि धेरै महिलाहरूले ज्यान गुमाउनु भएको छ। हाम्रै देशमा हाम्रो एकजना नारी जसले सयौँ चेलाहरूलाई लिएर चाहिँ समुद्रमा हेलिएको हुनुहुन्थ्यो। यस्ता थुप्रै नारीहरूले यो उत्सर्ग जीवनलाई गरिसकेपछि बल्ल बल्ल भोट हाल्न पाएको हो। यो एउटा अधिकार प्राप्ति गरेको लडाइँमा तपाईँले जहाँ जहाँ तपाईँले भोट हाल्नुभयो, मताधिकार प्रयोग गर्नु, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आफआफ्नो आस्था अनुसार जिते होलान् हारे होलान् त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी अब सन्निकट 2-4 दिनमा 8-10 दिनमा सरकार बनाउँदैछौँ। विभिन्न कसको बढी सिट आउँछ उसले बनाउने हो। हाम्रो सिस्टममा कम आउने प्रतिपक्षमा बस्ने हो, जसले धेरै सिट ल्याउँछ उसले सरकार बनाउने, 5 वर्ष उसले चलाउने हो। उसले राम्रो चलाउन सकेन भने अर्को भोलि अर्को आउँछ। यो प्रजातान्त्रिक सिस्टमको तरिका नै हो। तर हामीलाई कहिलेकाहीँ लाग्छ, के लाग्छ भनेदेखि कति चुनाव हुने, कति नेता छान्ने, कति भोट हाल्ने भन्ने पनि लाग्न सक्छ। यस्तो होइन, यो हाम्रो एउटा प्रक्रिया हो। हामी जसरी खाना खान्छौँ, बिहान उठ्छौँ, नित्यक्रिया गर्छौँ, 24 घन्टामा एउटा काम गर्छौँ नि, त्यस्तै नागरिकले 5-5 वर्षमा आफ्ना उम्मेदवारलाई छान्ने हो। र हाम्रो चाहना के छ भनेदेखि 5 वर्ष एउटा सरकार चल्यो भने हाम्रा बाटाघाटा, स्कुल, पाठशाला, महिलाहरूका अधिकार, पुरुषहरूका, युवाहरूका अधिकार, यस्ता धर्म सम्प्रदायका निर्माण, यस्ता काममा अलि राम्रोसँग अगाडि बढ्न सक्थ्यो भन्ने मात्रै अपेक्षा हो हाम्रो। यसमा म तपाईँहरूलाई यही निवेदन गर्न चाहन्छु कि अहिले हामी जनताको जनता जनार्दन हुन्, सर्वश्रेष्ठ भनेको चाहिँ अरू कोही होइन, कुनै राजा महाराजा होइन, कुनै नेता होइन, जनता जनार्दन भनेको चाहिँ जनता नै हो, तपाईँहरू नै हो, हामीहरू नै हो। जो जनता छौँ त्यो चाहिँ सर्वे सर्वा। उसले चाह्यो भने 5 वर्षमा फालिदिन्छ, राख्नु चाह्यो भने राखिदिन्छ। आज हेर्नु आँधी बेरी आयो, कसैलाई थाहै थिएन, यो घन्टी भन्ने थाहा थियो, घन्टी भन्ने थाहै थिएन। हामीले त सोचेकै थिएन, मैले त सोचेकै थिएन घन्टी भन्ने। आज जताततै घन्टी घन्टी भनेर आज स्वभाव बनाइदिएको परिस्थिति छ। यो जनता जनार्दन लागेन, कहीँ हाल्न पाएन, कोही पनि लाग्न हाल्न पाएन, उसले आफूले छान्यो। यो घन्टी भने चाहिँ कुनै खोपाको देउती हो कि अथवा केही हो आउँछ भन्ने लाग्यो। उसले हेरोस् कि नहेरोस्, मान्छे चिनेको छैन, उम्मेदवार चिनेको छैन, ठ्याक्क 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 घन्टीमा हाल्यो। यो जनता जनार्दन रहेछ नि। हामी 30औं 50औं वर्ष राजनीति गरेको, जेल लेल खाएको, हिजो पञ्चायतकालमा खुट्टा भाँचिएका, हात फाटेका, नङहरू यसरी फाटेका, हामीलाई जनताले वास्तै गरेन, अर्कोलाई हान्दै फाट्टा। यो एउटा म त्यसरी जनता सर्वे सर्वा रहेछ। हामीले 50औं वर्ष सङ्गठन गरेर राति राति बत्ती बालेर यस्तै तपाईँहरूको मठ मन्दिर जस्तो बनाएर सिकाएर 50औं वर्ष बिताए, तिनै मान्छे भाँची यतातिर खाने, भोट आउनु हाल्ने रहेछ। होइन, सरलाई भोट हाल्ने, यहाँ मलाई भन्दै थिए जेम्स, यहाँ सुरेन्द्र सरलाई र तपाईँलाई हाल्ने भन्थ्यो, कहाँ हाल्थ्यो, अन्त्य गरेर हालेछ। अब कहिले देश बनाएका मान्छेहरू? हामी त तपाईँहरूकै भन्थ्यौँ, हुँदो रहेछ नि। काङ्ग्रेस 6 सालदेखिको काङ्ग्रेस, बिपीले हुर्काएको काङ्ग्रेस, गिरिजाले हुर्काएको काङ्ग्रेस, कृष्णप्रसाद भट्टराईले, गणेशमानले हुर्काएको काङ्ग्रेस आज सबै घन्टीमा गएछ। प्रचण्डले 10 वर्ष जङ्गलमा चाहिँ तपाईँको चाहिँ तालिम गरेका मान्छे सबै घन्टी। यो राजनीति अचम्मको हुँदो रहेछ। त्यसैले मैले तपाईँ कसले हाल्नुभयो घन्टीमा थाहा छैन, कसले रुखमा हाल्नुभयो, कसले सूर्यमा हाल्नुभयो, त्यो मैले यहाँ भन्न खोजेको होइन। खालि के चाहिँ जनता जनार्दन महत्त्वपूर्ण रहेछ। त्यसैले अब मैले भन्न खोजेको कुरा के थियो भने अब हामी एउटा नयाँ ट्र्याकका साथ हाम्रा हिजोका लेसनहरू, हाम्रा शिक्षाहरूलाई लिएर, कमी कमजोरीलाई भएका कुरा लिएर हामी अगाडि बढ्नुपर्ने अहिले नेपालको चुनौती छ, नेपाली राजनीतिक पार्टीका लागि चुनौती छ। केही राम्रा गऱ्यौँ हामीले हिजो, पञ्चायती फाल्यौँ, राजतन्त्र फाल्यौँ, 10 वर्ष जनयुद्धलाई ठिक ठाउँमा ल्यायौँ, राजनीतिक परिवर्तन ठुलो गऱ्यौँ, वृद्धहरूको व्यवस्था गऱ्यौँ, वृद्ध एकल महिलाहरूको व्यवस्था गऱ्यौँ, बाटाघाटा धेरै बनायौँ, तर पनि केही काम गर्न बाँकी छन्। ती कामहरू भनेका युवा स्वरोजगारका कुरा छन्, सबैलाई आत्मसम्मान हुने काम गर्नु जरुरी छ, केही काम भएका छैनन्, त्यसको नकारात्मक असर अहिले परिरहेको छ, त्यसलाई हामी व्यवस्थित गर्छौँ आगामी दिनहरूमा। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु र अन्तमा तपाईँहरूको भावगीताको साथ दिने कार्यक्रम वाचन गर्ने र आफ्नो यो तीर्थस्थलको वार्षिक उत्सव, आफ्ना गुरुज्यूको शतवार्षिक सबैलाई जोडेर तपाईँले यो कार्यक्रम राख्नुभयो, यसको सफलताको म शुभकामना दिन चाहन्छु। हाम्रो स्वरको धनी हाम्रो उषा घिमिरे अनि गुरु भरतमणि सुवेदीका वाचन, स्वर्ण कर्णप्रिय बोलीहरू तपाईँले सुन्नुहुने नै छ। हाम्रा वादक र हाम्रा स्वरका धनी गायकहरूका विभिन्न धार्मिक गीतहरू सुनेर तपाईँ मग्न भइहाल्नु हुनेछ। र अन्तमा म तपाईँलाई आज बोलाइदिनु धन्यवाद। हिजो पनि मैले पटक पटक यहाँ अघि भने वाचन भएको छ, यहाँहरूको अग्रज विशेष गरी भरत सुवेदीजीले जहिले पनि मलाई घचघच्याइरहनुहुन्छ, यहाँ भरत गुरुले पनि मलाई घचघच्याइरहनुहुन्छ। हिजो मैले सकेको पटक पटक यहाँ मैले योगदान गरेकै छु। ठुलो नभए पनि मेरो घरको सम्पत्ति त होइन, तर राज्यको दिन धेरै गाह्रो हुन्छ, त्यहाँ धेरै तारतम्य मिलाउनु पर्छ, सजिलो तरिकाले आउँदैन। तर यो मठ मन्दिर मेरो आफ्नै मन्दिर जस्तो लागेर मैले पटक पटक सहयोग गरेको छु। फेरि पनि म आफ्नो ठाउँमा पुगेँ भने गर्न सक्ने योगदान यो मन्दिरलाई गर्नेछु भन्ने तपाईँहरूसम्म वचनबद्धता प्रकट गर्न चाहन्छु। र यहाँहरूको यो भव्य धार्मिक कार्यक्रम सफलताको शुभकामना दिँदै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, गुरुजनहरू, अतिथिहरू सबैलाई साधुभाव। यहाँहरूको अभियान सफल रहोस्, मन शुद्धि रहोस्। यहाँ आउँदा चाहिँ फेरि पिर लिएर आउनु हुँदैन, यस्तो हो मैले बुझेपछि। मनमा धेरै टन्टा, धेरै रिस राग, धेरै लागेर आउने, आनन्दमा हुने ठाउँ हो। म यस्ता धर्म तीर्थस्थलहरूसँग धेरै गएको छु, भोगेको छु, बुझेको छु, धेरै नबुझिने थोरै अनुरागी हुँ। मान्छे त्यहाँ धर्म उहाँ पुराण भनेको छ गुरुजीले, अनि अर्को घरमा केही बित्यो कि श्रीमानले केही भन्ने हुन् कि, अनि देवर जेठाजीले केही भन्ने हुन् कि, तल्लो घरको मान्छेले केही भन्ने, कसैलाई अलिक ठग्न पाए हुन्थ्यो कि, अलिकति लोभ गर्न पाए हुन्थ्यो भने चाहिँ यस्तो मठ मन्दिरमा गएर केही खालीफाप हुँदैन। घरदेखि नै शुद्धिकरण गरेर मन्दिर आइजालसम्म शुद्धि, मन्दिरबाट गएछ घरमा नि शुद्धि, घरपछि छिमेकीमा नि शुद्धि, अनि देवर जेठानीमा पनि, देउरानी जेठानीमा नि शुद्धि, आमा बुहारीमा नि शुद्धि, दाजुभाइमा नि शुद्धि, इष्टमित्र सबै शुद्धि भयो भने अनि हाम्रो राम राज्य हुन्छ, अनि राम्रो हुन सकिन्छ। यो कुरा हामी सबै लागौँ। यही भावना यहाँहरूसँग व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्ते, नमन।
धन्यवाद जीएन सर, जो आज हाम्रो कार्यक्रमका प्रमुख आकर्षक पनि हुनुहुन्थ्यो र प्रबुद्ध व्यक्तित्व पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै आफ्ना स्वभावहरू राखेर जानुभएको छ। किनकि सरलाई मैले एउटा स्मरण पनि गराउन चाहेँ, 2082 सालमा यो मन्दिरको स्वर्ण महोत्सव रहेको छ। किनकि 50 वर्ष पुगेको पावन अवसरमा 82 सालमा स्वर्ण महोत्सव रहेको हुँदा हाम्रो यहाँ स्वदेशदेखि विदेशसम्म रहनुहुने सन्त गुरुजन महाराजजीहरूको आगमन रहनेछ र 108 पाठ पारायण हुनेछ। त्योभन्दा अगावै हामीले यो मन्दिरको निर्माण कार्य पनि सम्पन्न गर्नुपर्ने हुन्छ। तसर्थ सरले पहिला पनि पटक पटक यो मन्दिरलाई निहालिरहनु भएको छ र यहाँको सद्भाव जुटिरहेको छ। हामीलाई आशा छ 2082 सालभन्दा अगावै पक्कै पनि यो मन्दिरको निर्माण सम्पन्न हुनेछ। सरको कुनै कोणबाट भने पनि यसलाई सम्पन्न गराउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र यहाँको जुन अहिले निर्वाचित भएर जुन 5 वर्ष कार्यकालको लागि यहाँ निर्वाचित हुनुभएको छ, यहाँको कार्यकाल शुभ रहोस्, सुखद रहोस्, यही नै यहाँलाई साधुवाद धन्यवाद दिन चाहन्छौँ भन्दै म एकपल्ट सम्पूर्ण उपस्थित सुन्दर साथ भक्तजनले जयकार लगाइदिनुको लागि म अनुरोध गर्न चाहेँ। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु देवचन्द्र महाराज की, प्राणनाथ प्यारे की, वृन्दावन दास महाराज की, जीएन थपलियाज्यू की, सम्पूर्ण धर्मप्राण सुन्दर साथ की। धन्यवाद सर, हाम्रो अनुरोधलाई स्वीकारेर आफू व्यस्तता रहँदा रहँदै पनि हाम्रो अनुरोधलाई स्वीकारेर यो पवित्र भूमिमा आइदिनु भयो। यहाँलाई धेरै धेरै साधुवाद धन्यवाद दिन चाहन्छौँ। यति भन्दै म फेरि छोटो आसनलाई जोड्न चाहेँ। यतिखेर हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर धर्मधाम जिरौना बाइजराज महिला समितिका अध्यक्ष इन्दिरा नेउपाने स्वेटज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ इन्दिरा बहिनी हजुरलाई। त्यसै गरी हाम्रा श्रीकृष्ण प्रणामी मन्दिर श्याम नगर बुढौली जो निर्माणाधीन भइरहेको मन्दिर निर्माण समितिका अध्यक्ष गुलप्रसाद सेडाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले प्रेम प्रणाम टक्राउँदै मैले माइक्रोफोन हाम्रो मामती मञ्चमा विराजमान रहनुभएका विदुषी माताज्यूलाई अर्पण गर्न चाहन्छु। हस्त प्रणाम।
हेलो। बोलो श्री कृष्ण कन्हैया लाल की। मेरो सद्गुरु महाराज की।
एउटा धुन गाउँ सबै मिलेर, त्यसपछि हामी माताजीको प्रवचन श्रवण गर्नेछौँ।
कृष्ण प्रणामी सेवा समिति नेपाल शाखा एवं कृष्ण वृन्दावन असहाय वृद्धाश्रम कृष्ण प्रणामी बुढौली
अलिकति आवाज बढाइदिनु,
को यो
आवाज बढाउनु,
तपाईले यो भव्य भक्तजनहरू राखेर आफ्ना धर्मका कुराहरू र आफ्ना बडा गुरुज्यूको पुण्यतिथि, 16औं पुण्यतिथि यो स्थापना भएको 48 भन्नुभयो, 48औं वार्षिक उत्सव मनाइरहनु भएका छ।
भोल्युम मात्र बढाइदिनु न अलिकति।
यसका गादीपति महन्त गुरु भरत मणि सुवेदी, कथावाचिका विदुषी उषा घिमिरे माता र यहाँ मञ्चमा आसीन विभिन्न धर्मगुरुहरू, राजनीतिक व्यक्तिहरू, यस वडाका वडा अध्यक्ष, वाद्यवादन स्वरका धनी गायकहरू र तपाईँ सम्पूर्ण भक्तजन, बुबा आमाहरू, दिदीबहिनीहरू, युवा भाइ बहिनीहरू, आज यो अवसर तपाईँले प्रदान गर्नुभयो। एउटा धार्मिक स्थल, यो पवित्र मन्दिर, जहाँ हाम्रा भड्केका भावनाहरू पनि शान्त हुन्छन्। आफ्नो आस्था, आफ्ना विश्वासमा तपाईँहरू दृढ भएर आफ्नो जीवनलाई शुद्धिकरण गर्ने, आफ्ना भावनाहरूलाई शुद्धिकरण गर्ने जुन भावनाका साथ तपाईँहरू वार्षिक उत्सव मनाइरहनु भएको छ, आफ्ना गुरुज्यूकोलाई सम्झँदै हिजो गुरुजीले गरेका ज्यादै महत्त्वपूर्ण कामहरू र यो जीवन परिवर्तनका लागि उहाँले दिनुभएका उपदेशहरूलाई ग्रहण गर्दै तपाईँहरूको गुरुको यो अभियानमा लम्किरहनु भएको छ। यो ज्यादै महत्त्वपूर्ण दिनमा तपाईँहरूले हामीलाई निम्ता गरेर हिजो बेलुकातिर मलाई भरतजीले आइदिनु पर्यो भन्नुभयो। मैले आज कार्यक्रम प्याकै थियो, तर पनि यो मन्दिर मेरो भावनात्मक सम्बन्ध छ। यो भर्खरै सामान्य निर्माणका क्रममा पनि यहाँ बोलाइएको थियो र मैले यहाँको अवस्था देखिसकेपछि केही गर्नुपर्छ भन्ने भावना पनि लाग्यो र हामीले निजी रूपमा त के पो गर्न सक्छौँ र मैले आफ्नो पिताजीको, माताजीको पुण्यतिथिका दिन पनि यहाँ आएर श्रद्धा, हामी श्रद्धा पिण्ड बाटेर श्राद्ध गर्छौँ, तर मैले चाहिँ बुबा आमाको श्राद्ध गर्दाखेरि यहाँ बस्ने भक्तालुहरू, यहाँ रहेका असहायहरूलाई मैले खाना खुवाउने गरेको छु। एक दिन यो मन्दिर एउटा शुद्ध कृष्ण प्रणामीको मात्रै हुँदैन, यहाँ सबै मानव जीवन जसले यो धर्म सम्प्रदाय अथवा आफ्नो मनको शुद्धि गर्न चाहने मान्छे सबैको तीर्थस्थल हो। म धर्म के अरे कृष्ण प्रणामी होइन त कृष्णको अनुरागी हुन सक्छु, रामको अनुरागी हुन सक्छु, तर यो मन्दिर हामी सबैको हो। त्यसैले त्यो भाव राखेर हामीले यहाँ बेला बेलामा आउने गरेका छौँ। पारिवारिक रूपमा नि हाम्रो पूर्व मेयर सुनिता थपलिया पनि बेला मौका आउनुहुन्छ, यहाँ सकेको दान गर्ने, नसक्दा भक्ति हात जोड्ने, प्रार्थना गर्ने काम गर्नुहुन्छ। त्यसै गरी हामीलाई यो भावनात्मक सम्बन्ध छ यो बुढौलीको यो कृष्ण प्रणामी मन्दिरप्रति। यहाँ सबैलाई फेरि पनि यो भावना जागृत गर्नका लागि उपस्थित हुने सबै आमा दाजुभाइ दिदीबहिनीलाई म नमन गर्न चाहन्छु। नमस्कार। अहिले भर्खरै हामी यो नेपालको धर्म आफ्नो ठाउँमा हुन्छ, फेरि राजनीति आफ्नो ठाउँमा हुन्छ, तर सँगसँगै गएका हुन्छन् यिनीहरू। म यो धर्ममा छु, राजनीति मलाई मतलब छैन भन्ने हुँदैन। चाहे क्रिस्चियन होस्, चाहे बौद्धिस्ट होस्, चाहे हिन्दुस्ट होस्, चाहे जुनसुकै धर्मावलम्बीहरू, जाने ठाउँ एकै ठाउँ हो, पुग्ने ठाउँ एकै ठाउँ, ईश्वर एउटै हुन्छ। विभिन्न रूप धारण गरेका मात्रै हुन्, रूप एउटै हुन्छ। एकै ठाउँ बस्न सकिँदैन। पाँचजना छोराछोरी भयो भने त, पाँचजना छोरा हो भने त अंश बन्डा गरेर अलग अलग राख्नुपर्छ। सबै एउटा धर्म भने थामिसक्नुहुन्थ्यो रे, हुँदैन थियो नि।
त्यसैले अलग अलग अब तपाईँ कृष्ण प्रणामीहरू हुनुहुन्छ, म पनि हो। कसैले कण्ठी गर्ला, कसैले नगर्ला, कसैले कण्ठी लाउला, कसैले नगर्ला। अनि कृष्णको विरोधी हो र हामी होइन नि त, होइन? कृष्ण लीलाप्रति त हामी अपार भक्त राख्दछौँ। रामको पनि त्यस्तै हो। भगवान गीता, हाम्रो गीता धर्म अनुसार हामी सबै मानव जातिहरू एकै हौँ, कोही होचो निचो छैनौँ। जात एउटै हो, महिला पुरुष फरक यति हो। अरू सबै जात धर्म संस्कृति सबै संसारमा बस्ने, चाहे कालो होस्, चाहे खैरो होस्, चाहे गोरो होस्, चाहे होचो होस्, चाहे अल्को होस्, हामी मान्छे होइन र? हो नि त। कोही अपार सुन्दर होस्, कोही सुन्दर नहोस्, तर मान्छे हो। यो हाम्रो कुनै न कुनै तत्त्वले हामीलाई यो मान्छेको रूपमा ल्याएको छ र यसले विभिन्न रूप धारण गर्न उसले हराएको हुन्छ। हामी तपाईँहरू यो एउटा अभियानमा हुनुहुन्छ र तपाईँहरू सबै फेरि एउटा सबै जोडिने भनेको राजनीतिमै हो। राजनीति ठिक भएन भने, राजनीतिक व्यवस्था राम्रो भएन भने, जनप्रतिनिधि राम्रा भएनन् भने भद्रगोल हुन्छ। तपाईँलाई देख्नु भएको छ, धर्ममै भद्रगोल हुन्छ। धर्मका नाममा काटामार, लडाइँ, विश्वका विभिन्न देशहरूमा कत्रो वितृष्णा छ। मुस्लिमका नाममा दिनैपछि मारामार भएको छ, गोराका नाममा त्यस्तै भएको छ, विभिन्न धर्म सम्प्रदायको बारेमा धेरै लुटपाट पनि भएका छन्। तर त्यो राजनीति जहाँ ठिक हुन्छ, राजनीति सिस्टम जहाँ ठिक हुन्छ, अनि नेताहरू जहाँ ठिक हुन्छन्, अनि सरकार जहाँ ठिक हुन्छ, सबै धर्म समान हुन्छन्, सबै ठाउँमा सबैलाई एउटै व्यवहार गरिन्छ। हाम्रो यो लामो लडाइँपछि नेपालको इतिहासको यो खास गरी प्रजातान्त्रिक आन्दोलनको इतिहास त्यति लामो छैन, 60-70 वर्ष हो। हामीले अरू देशमा काहीँ नभएको धर्मका नाममा मारामार छ, तलमाथिका नाममा मार, तर हामीले यो नहोस् भनेर धर्मनिरपेक्षता भनेको हो। धर्मनिरपेक्षता भनेको के हो भने यसलाई नबुझेर फेरि गलत अर्थ लगाएर हाम्रो हिन्दू धर्म हटाइयो भन्ने चिज पनि आएको छ। यसो होइन, त्यो टाँसेर धर्म हिन्दू राष्ट्र लेख्ने मात्रै ठुलो मान्छे हुने, ठुलो देश हुने होइन। त्यो भएर दङ्गा भयो भने चाहिँ खराब हो। त्यसैले यहाँ जसले धर्मनिरपेक्षता भनेको जसले जे धर्म मान्छ उसले पाउनुपर्छ, जबरजस्त कसैलाई गरिनु हुँदैन। उसको ज्ञानले प्राप्तिले ऊ त्यो धर्ममा जान्छ भने त्यहाँ रोकिनु हुँदैन। त्यो धर्मले समाजमा गलत अफवाह फैलाउनु हुँदैन, गलत चिज गरिनु हुँदैन, त्यति मात्र हो। यो धर्मनिरपेक्षता जुन छ यो वास्तवमा नेपाली राजनीतिको उपलब्धि हो। मैले अहिले यसको बारेमा व्याख्या गर्दाखेरि ए हिन्दू धर्म नहुने हो भन्ने खालको बुझाइ तपाईँहरूमा हुनु हुँदैन। धर्मनिरपेक्षता भनेको हरेक धर्मप्रति सम्मान, उच्च भाव, उच्च कदर गर्ने हो। त्यो कृष्ण प्रणाममा पनि हो, अन्य अन्य धर्मलाई पनि हो। त्यसैले हाम्रो नेपालको राजनीति सिस्टममा धर्मलाई उच्च राखेको छ र सबै धर्मलाई सम्मान गर, सबैलाई भेदभाव नगर, उच्च भाव राख, कसैलाई हेलोहेचो नगर भन्ने नै हाम्रो अहिले राजनीति स्पिरिट हो। यो चिजमा हामीले यसरी लिएका छौँ र अहिले भर्खरै यी चिजलाई समाधान गर्दा हाम्रो दोस्रो महानिर्वाचन भएको छ। दोस्रो महानिर्वाचन करिब करिब सम्पन्न भएको छ। एक दुई दिनमा यसले राज्य सञ्चालन गर्ने सरकारहरू पनि बनाउँदैछ। यहाँ तपाईँहरूले जसले जहाँ जहाँ आफ्नो आस्था अनुसार, त्यहाँ फेरि एउटै पार्टी भएर हुँदैन, धेरै पार्टी हुनुपर्दछ, अनि मात्रै बहुदल हुन्छ जब प्रजातन्त्र हुन्छ। जो जो जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ जो आस्था राख्नु भएको छ त्यहाँ तपाईँले सबैले सबैलाई आफ्नो पार्टी आफ्नो उम्मेदवारलाई जिताउनु भयो, भोट हाल्नुभयो। आफ्नो प्रजातान्त्रिक लामो लडाइँ, आफ्नो अधिकार। पहिला पहिला महिलाले भोट हाल्न पाउँदैनथे, त्यो भोट हाल्न पाउने महिलाहरूको अधिकारका लड्नका लागि धेरै महिलाहरूले ज्यान गुमाउनु भएको छ। हाम्रै देशमा हाम्रो एकजना नारी जसले सयौँ चेलाहरूलाई लिएर चाहिँ समुद्रमा हेलिएको हुनुहुन्थ्यो। यस्ता थुप्रै नारीहरूले यो उत्सर्ग जीवनलाई गरिसकेपछि बल्ल बल्ल भोट हाल्न पाएको हो। यो एउटा अधिकार प्राप्ति गरेको लडाइँमा तपाईँले जहाँ जहाँ तपाईँले भोट हाल्नुभयो, मताधिकार प्रयोग गर्नु, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आफ्नो आस्था अनुसार जिते होलान् हारे होलान् त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी अब सन्निकट 2-4 दिनमा 8-10 दिनमा सरकार बनाउँदैछौँ। विभिन्न कसको बढी सिट आउँछ उसले बनाउने हो। हाम्रो सिस्टममा कम आउने प्रतिपक्षमा बस्ने हो, जसले धेरै सिट ल्याउँछ उसले सरकार बनाउने, 5 वर्ष उसले चलाउने हो। उसले राम्रो चलाउन सकेन भने अर्को भोलि अर्को आउँछ। यो प्रजातान्त्रिक सिस्टमको तरिका नै हो। तर हामीलाई कहिलेकाहीँ लाग्छ, के लाग्छ भनेदेखि कति चुनाव हुने, कति नेता छान्ने, कति भोट हाल्ने भन्ने पनि लाग्न सक्छ। यस्तो होइन, यो हाम्रो एउटा प्रक्रिया हो। हामी जसरी खाना खान्छौँ, बिहान उठ्छौँ, नित्यक्रिया गर्छौँ, 24 घन्टामा एउटा काम गर्छौँ नि, त्यस्तै नागरिकले 5-5 वर्षमा आफ्ना उम्मेदवारलाई छान्ने हो। र हाम्रो चाहना के छ भनेदेखि 5 वर्ष एउटा सरकार चल्यो भने हाम्रा बाटाघाटा, स्कुल, पाठशाला, महिलाहरूका अधिकार, पुरुषहरूका, युवाहरूका अधिकार, यस्ता धर्म सम्प्रदायका निर्माण, यस्ता काममा अलि राम्रोसँग अगाडि बढ्न सक्थ्यो भन्ने मात्रै अपेक्षा हो हाम्रो। यसमा म तपाईँहरूलाई यही निवेदन गर्न चाहन्छु कि अहिले हामी जनताको जनता जनार्दन हुन्, सर्वश्रेष्ठ भनेको चाहिँ अरू कोही होइन, कुनै राजा महाराजा होइन, कुनै नेता होइन, जनता जनार्दन भनेको चाहिँ जनता नै हो, तपाईँहरू नै हो, हामीहरू नै हो। जो जनता छौँ त्यो चाहिँ सर्वे सर्वा। उसले चाह्यो भने 5 वर्षमा फालिदिन्छ, राख्नु चाह्यो भने राखिदिन्छ। आज हेर्नु आँधी बेरी आयो, कसैलाई थाहै थिएन, यो घन्टी भन्ने थाहा थियो, घन्टी भन्ने थाहै थिएन। हामीले त सोचेकै थिएन, मैले त सोचेकै थिएन घन्टी भन्ने। आज जताततै घन्टी घन्टी भनेर आज स्वाहा बनाइदिएको परिस्थिति छ। यो जनता जनार्दन लागेन, कहीँ हाल्न पाएन, कोही पनि हाल्न पाएन, उसले आफूले छान्यो। यो घन्टी भने चाहिँ कुनै खोपाको देउती हो कि अथवा केही हो, आउँछ भन्ने लाग्यो। उसले हेरोस् कि नहेरोस्, मान्छे चिनेको छैन, उम्मेदवार चिनेको छैन, ठ्याक्क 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 घन्टीमा हाल्यो। यो जनता जनार्दन रहेछ नि। हामी 30-50 वर्ष राजनीति गरेको, जेल लेल खाएको, हिजो पञ्चायतकालमा खुट्टा भाँचिएका, हात फाटेका, नङहरू यसरी फाटेका, हामीलाई जनताले वास्तै गरेन, अर्कोलाई हामीले फाट्टा। यो एउटा महत्व। त्यसरी जनता सर्वे सर्वा रहेछ। हामीले 50 वर्ष सङ्गठन गरेर राति राति बत्ती बालेर यस्तै तपाईँहरूको मठ मन्दिर जस्तो बनाएर सिकाएर 50 वर्ष बिताए, तिनै मान्छे भाँची यतातिर खाने, भोट आउनु हाल्ने रहेछ। होइन, सरलाई भोट हाल्ने, यहाँ मलाई भन्दै थिए जेम्स, यहाँ सुरेन्द्र सरलाई र तपाईँलाई हाल्ने भन्थ्यो, कहाँ हाल्थ्यो, अन्त्य गरेर हालेछ। अब कहिलेदेखि बनाएका मान्छेहरू? हामी त तपाईँहरूकै भन्थ्यौँ, हुँदो रहेछ नि। काङ्ग्रेस 6 सालदेखिको काङ्ग्रेस, बिपीले हुर्काएको काङ्ग्रेस, गिरिजाले हुर्काएको काङ्ग्रेस, कृष्ण प्रसाद भट्टराईले, गणेशमानले हुर्काएको काङ्ग्रेस आज सबै घन्टीमा पर्छ। प्रचण्डले 10 वर्ष जङ्गलमा चाहिँ तपाईँको चाहिँ तालिम गरेका मान्छे सबै घन्टी। यो राजनीति अचम्मको हुँदो रहेछ। त्यसैले मैले तपाईँ कसले हाल्नुभयो घन्टीमा थाहा छैन, कसले रुखमा हाल्नुभयो, कसले सूर्यमा हाल्नुभयो, त्यो मैले यहाँ भन्न खोजेको होइन। खालि के चाहिँ जनता जनार्दन महत्त्वपूर्ण रहेछ। त्यसैले अब मैले भन्न खोजेको कुरा के थियो भने अब हामी एउटा नयाँ ट्र्याकका साथ हाम्रा हिजोका लेसनहरू, हाम्रा शिक्षाहरूलाई लिएर कमी कमजोरीलाई भएका कुरा लिएर हामी अगाडि बढ्नुपर्ने अहिले नेपालको चुनौती छ, नेपाली राजनीतिक पार्टीका लागि चुनौती छ। केही राम्रा गऱ्यौँ हामीले हिजो, पञ्चायती फाल्यौँ, राजतन्त्र फाल्यौँ, 10 वर्ष जनयुद्धलाई ठिक ठाउँमा ल्यायौँ, राजनीतिक परिवर्तन ठुलो गऱ्यौँ, वृद्धहरूको व्यवस्था गऱ्यौँ, वृद्ध एकल महिलाहरूको व्यवस्था गऱ्यौँ, बाटाघाटा धेरै बनायौँ, तर पनि केही काम गर्न बाँकी छन्। ती कामहरू भनेका युवा स्वरोजगारका कुरा छन्, सबैलाई आत्मसम्मान हुने काम गर्नु जरुरी छ, केही काम भएका छैनन्, त्यसको नकारात्मक असर अहिले परिरहेको छ। त्यसलाई हामी व्यवस्थित गर्छौँ आगामी दिनहरूमा। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु र अन्तमा तपाईँहरूको भावगीताको साथ दिने कार्यक्रम वाचन गर्ने र आफ्नो यो तीर्थस्थलको वार्षिक उत्सव, आफ्ना गुरुज्यूको शतवार्षिक सबैलाई जोडेर तपाईँहरूले यो कार्यक्रम राख्नुभयो, यसको सफलताको म शुभकामना दिन चाहन्छु। हाम्रो स्वरको धनी हाम्रो उषा घिमिरे अनि गुरु भरतमणि सुवेदीका वाचन, स्वर्ण कर्णप्रिय बोलीहरू तपाईँले सुन्नुहुने नै छ। हाम्रा वादक र हाम्रा स्वरका धनी गायकहरूका विभिन्न धार्मिक गीतहरू सुनेर तपाईँ मग्न भइहाल्नु हुनेछ। र अन्तमा म तपाईँलाई आज बोलाइदिनु धन्यवाद। हिजो पनि मैले पटक पटक यहाँ अघि भने वाचन भएको छ, यहाँहरूको अग्रज विशेष गरी भरत सुवेदीजीले जहिले पनि मलाई घचघच्याइरहनुहुन्छ, यहाँ भरत गुरुले पनि मलाई घचघच्याइरहनुहुन्छ। हिजो मैले सकेको पटक पटक यहाँ मैले योगदान गरेकै छु। ठुलो नभए पनि मेरो घरको सम्पत्ति त होइन, तर राज्यको दिन धेरै गाह्रो हुन्छ, त्यहाँ धेरै तारतम्य मिलाउनु पर्छ, सजिलो तरिकाले आउँदैन। तर यो मठ मन्दिर मेरो आफ्नै मन्दिर जस्तो लागेर मैले पटक पटक सहयोग गरेको छु। फेरि पनि म आफ्नो ठाउँमा पुगेँ भने गर्न सक्ने योगदान यो मन्दिरलाई गर्नेछु भन्ने तपाईँहरूसम्म वचनबद्धता प्रकट गर्न चाहन्छु। र यहाँहरूको यो भव्य धार्मिक कार्यक्रम सफलताको शुभकामना दिँदै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, गुरुजनहरू, अतिथिहरू सबैलाई साधुभाव। यहाँहरूको अभियान सफल रहोस्, मन शुद्धि रहोस्। यहाँ आउँदा चाहिँ फेरि पिर लिएर आउनु हुँदैन, यस्तो हो मैले बुझेपछि। मनमा धेरै टन्टा, धेरै रिस राग, धेरै लागेर आउने, आनन्दमा हुने ठाउँ हो। म यस्ता धर्म तीर्थस्थलहरूसँग धेरै गएको छु, भोगेको छु, बुझेको छु, धेरै नबुझिने थोरै अनुरागी हुँ। मान्छे त्यहाँ धर्म उहाँ पुराण भनेको छ गुरुजीले, अनि अर्को घरमा केही बित्यो कि श्रीमानले केही भन्ने हुन् कि, अनि देवर जेठाजीले केही भन्ने हुन् कि, तल्लो घरको मान्छेले केही भन्ने, कसैलाई अलिक ठग्न पाए हुन्थ्यो कि, अलिकति लोभ गर्न पाए हुन्थ्यो भने चाहिँ यस्तो मठ मन्दिरमा गएर केही फालिफाप हुँदैन। घरदेखि नै शुद्धिकरण गरेर मन्दिर आइजालसम्म शुद्धि, मन्दिरबाट गइसके घरमा नि शुद्धि, घरपछि छिमेकीमा नि शुद्धि, अनि देवर जेठानीमा पनि, देउरानी जेठानीमा नि शुद्धि, आमा बुहारीमा नि शुद्धि, दाजुभाइमा नि शुद्धि, इष्टमित्र सबै शुद्धि भयो भने अनि हाम्रो राम राज्य हुन्छ, अनि राम्रो हुन सकिन्छ। यो कुरा हामी सबै लागौँ। यही भावना यहाँहरूसँग व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्ते, नमन।
धन्यवाद जीएन सर, जो आज हाम्रो कार्यक्रमका प्रमुख आकर्षक पनि हुनुहुन्थ्यो र प्रबुद्ध व्यक्तित्व पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै आफ्ना स्वभावहरू राखेर जानुभएको छ। किनकि सरलाई मैले एउटा स्मरण पनि गराउन चाहेँ, 2082 सालमा यो मन्दिरको स्वर्ण महोत्सव रहेको छ। किनकि 50 वर्ष पुगेको पावन अवसरमा 82 सालमा स्वर्ण महोत्सव रहेको हुँदा हाम्रो यहाँ स्वदेशदेखि विदेशसम्म रहनुहुने सन्त गुरुजन महाराजजीहरूको आगमन रहनेछ र 108 पाठ पारायण हुनेछ। र त्योभन्दा अगावै हामीले यो मन्दिरको निर्माण कार्य पनि सम्पन्न गर्नुपर्ने हुन्छ। तसर्थ सरले पहिला पनि पटक पटक यो मन्दिरलाई निहालिरहनु भएको छ र यहाँको सद्भाव जुटिरहेको छ। हामीलाई आशा छ 2082 सालभन्दा अगावै पक्कै पनि यो मन्दिरको निर्माण सम्पन्न हुनेछ। सरको कुनै कोणबाट भने पनि यसलाई सम्पन्न गराउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र यहाँको जुन अहिले निर्वाचित भएर जुन 5 वर्ष कार्यकालको लागि यहाँ निर्वाचित हुनुभएको छ, यहाँको कार्यकाल शुभ रहोस्, सुखद रहोस्, यही नै यहाँलाई साधुवाद धन्यवाद दिन चाहन्छौँ भन्दै म एकपल्ट सम्पूर्ण उपस्थित सुन्दर साथ भक्तजनहरूले जयकार लगाइदिनुको लागि म अनुरोध गर्न चाहेँ। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु देवचन्द्र महाराज की, प्राणनाथ प्यारे की, वृन्दावन दास महाराज की, जीएन थपलियाज्यू की, सम्पूर्ण धर्मप्राण सुन्दर साथ की। धन्यवाद सर, हाम्रो अनुरोधलाई स्वीकारेर आफू व्यस्तता रहँदा रहँदै पनि हाम्रो अनुरोधलाई स्वीकारेर यो पवित्र भूमिमा आइदिनु भयो। यहाँलाई धेरै धेरै साधुवाद धन्यवाद दिन चाहन्छौँ। यति भन्दै म फेरि छोटो आसनलाई जोड्न चाहेँ। यतिखेर हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर धर्मधाम जिरौना बाइजराज महिला समितिका अध्यक्ष इन्दिरा नेउपाने स्वेटज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ इन्दिरा बहिनी हजुरलाई। त्यसै गरी हाम्रा श्रीकृष्ण प्रणामी मन्दिर श्याम नगर बुढौली जो निर्माणाधीन भइरहेको मन्दिर निर्माण समितिका अध्यक्ष गुलप्रसाद सेडाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले प्रेम प्रणाम टक्राउँदै मैले माइक्रोफोन हाम्रो मामती मञ्चमा विराजमान रहनुभएका विदुषी माताज्यूलाई अर्पण गर्न चाहन्छु। हस्त प्रणाम।
हेलो बोलो श्री कृष्ण कन्हैया लाल की। मेरो सद्गुरु महाराज की।
आउनुहोस् एउटा धुन गाउँ सबै मिलेर, त्यसपछि हामी माताजीको प्रवचन श्रवण गर्नेछौँ।